गाइज, म चाहिँ अहिले आइसकेँ होइन। अनि कति अहिले ला घडी हेरेको अरे भगवान्, सुनको चुरा छ हातमा। घडी खोइ कता हेर्ने, घडी कहाँ राखेँ त आखिरमा दुइटै मोबाइल। ए अहिले चाहिँ 10:30 भइसकेको छ, म आउँदाखेरि 10:30 भइसक्यो। अनि मैले आज लेन्स लगाएको थिएँ साथीहरू, आँखामा देख्न सक्नुहुन्छ। अब यो लेन्स राख्ने भाँडो पनि मैले धरानमै छोडेको छु, यो लेन्सको काम लागेन, निकालेर फ्यालिदिए पनि भयो होइन। सो अनि म चाहिँ अहिले लाइभमा पनि छु, सँगै मेरो भ्लग पनि सँगै गरिरहेको छु है। अनि यो चाहिँ मैले आउने बित्तिकै लगाएँ साथीहरू, किनभने दिनभरि नलाउँदाखेरि चाहिँ कस्तो यहाँको अब यतातिरको छाला एकदमै नाजुक सा हुने रहेछ होइन। अनि नाजुक सा हुँदाखेरि चाहिँ भित्रपट्टि चाहिँ धुलो हुने, यो बाहिरको छाला चाहिँ टाँसिहाल्ने रहेछ है। अनि अब यस्तो वाला अरू बेला माथि र तल यो दानो भएको लाउँथेँ नि त, अनि त्यो त मैले धरानमै छोडेँ। यो मैले कानको खोलेर लगाएको ओठमा हेर्नु है, त्यो पनि सरी मनिषले यहाँ घरसम्म छोडिदियो, मनिषको कानको खोलेर यता मुखतिर लगाइछु साथीहरू, किनभने बुचिन्छ यत्रो दुखाइ सहेर छेडेको हो नि त। सो अब चाहिँ हामी गर्छौँ मेकअप रिमुभ। मेकअपलाई रिमुभ गर्न पर्ने हुन्छ साथीहरू। त्यसको लागि मैले लिएर आएको छु वेब टिस्यु। वेब टिस्यु भन्छ कि के भन्छ, बेबी वेब्स, ए वेब्स त वेब्स नै भन्दो रहेछ, तर कहाँ हो र यसको खोल्ने ठाउँ? यस्तो राम्रो मेकअप गरिदिनु भएको छ, यस्तो राम्रो मेकअप, कसम भनेको केही नहुने भए पनि म त नधुई नपुसी सुत्थेँ होला क्या, बुझ्नु भएन। यो लेन्स त मलाई यति राम्रो लागेको छ, यो लेन्स मैले यसलाई खोल्दा पनि खोल्दिनँ थिएँ होला क्या यो लेन्सलाई। अब मलाई फेरि लेन्स खोल्न आउँदैन, के गर्ने होला? मेकअप चाहिँ रिमुभ गर्नै पर्ने हुन्छ साथीहरू जीवनको गोरेटोमा। पहिला लेन्स खोल्नको लागि ट्राई गरौँ हामी। मलाई निकाल्न आउँदैन किनभने मलाई लेन्स लाउने बानी छैन नि त। कसरी निकाल्ने होला त नि, खोइ त नपाउनेले केरा पायो भोग्रेसी त गयो, निक्लिँदैन त। ला रातोभरि लाएर सुत्ने मैले। निक्ल्यो निक्ल्यो निक्ल्यो। यी राम म्याकुरी, आफ्नो आँखा भनेको आफ्नो आँखा हो नि, कालोमा नि मलाई राम्रो नै देखेको छ नि, कालोमा चाहिँ नराम्रो देखिने बाबु। तर पनि यसले चाहिँ अलिकति अब मैले के भन्छ ऐश्वर्या रायको लुक्स गरेकोले गर्दाखेरि चाहिँ अब ऐश्वर्याको आँखाको कलर डिफ्रेन्ट छ नि त। सो त्यही भएर मैले लेन्स लाउन म बाध्य भएँ साथीहरू। तर कालो आँखामा पनि एकदमै क्युट देखेको छु जस्तो लाग्छ मलाई, जसोमा लाग्छ। सो एकपट्टिको त जसो तसो निकाल्यो, अब अर्कोपट्टिको कसरी निकाल्ने? तर यताको नि अलग्गै राम्रो छ, यताको नि अलग्गै राम्रो देखेको छ। एकपट्टिको निकाल्यो, अब अर्कोपट्टि कसरी उहीँ गएर टाँसी त हाल्छ। यी वाह, सक्सेसफुल पर्सन, सक्सेसफुल पर्सन, वाह। तर योलाई यत्तिकै यो मेकअपमा यो लुगामा यो पनि सुहाइरहेछ छ। मलाई त खै जेमा पनि सुहाएकै जस्तो लाग्छ। ओ my God, मेकअप यति हेभी भएछ। अब हामी निकाल्छौँ ल्यासेस। सो साथीहरू हामी बिस्तारै बिस्तारै असली अवतारमा आउँदैछौँ है। हामी बिस्तारै बिस्तारै असली अवतारमा आउँदैछौँ। सबैभन्दा फर्स्टमा चाहिँ अब हामी मेकअप रिमुभ गर्नतर्फ लागौँ। यो चाहिँ मेरो मेकअप रिमुभर हो गाइज। मेरो भ्लगमा चाहिँ म कति देखिँदैछु थाहा छैन, किनभने मैले मेरो भ्लग चाहिँ ब्याक क्यामेरा गर्छु नि त। सो अनि मेरो लाइफमा चाहिँ मैले तपाईँहरूलाई भन्दा नि म आफूले आफूलाई राम्रै देखिरहेको छु। अनि यो मेकअप रिमुभ गर्ने चाहिँ यति राम्रो छ, यसले सर्लक्क मेकअप जान्छ। पहिला टिका, टाढा कस्तो सर्लक्क गएको आँखाको हेर्नु त, वाउ।
एकपट्टिको आँखाको त व्यवस्था भयो त साथीहरू, परेलाको नि व्यवस्था हानिदिउँ न ल त। लु परेलाको कति पछि मैले परेला उखालेको, कस्तो क्लिन देखेको छ है। म यो परेला चाहिँ उखाल्नु चाहिँ बिर्सिहाल्दो रहेछु। सो अब अर्कोपट्टिको आँखाको आज त कसम भनेको मेरो आई मेकअप यस्तो बबाल भएको थियो, मेरो आई मेकअप यस्तो राम्रो लागेको थियो मलाई आफैलाई मेरो आई मेकअप एकदम मन परेको थियो। कति सर्लक्क मेटिन्छ यो, कुन हो हेलो क्लिन भन्नेको, यो यस्तो सर्लक्क जान्छ यो मेकअप पुस्ने। भगवान् कुरै छोडिदिनु तपाईँहरू, कुरै नगर्नु कस्तो जान्छ भनेर। हेर्नु नै फाउन्डेसन त यो त घिनलाग्दो भइहाल्यो नि, अर्को निकाल्नु परिगयो नि। अन्त साथीहरू अनि आजको इभेन्ट मतलब लाइक यो कस्तो हुन्छ भने नि, योचोटिको यो अब हाम्रो बलिउड उयो थियो नि, बलिउड थिममा यस्तो इभेन्ट चाहिँ मेरो फर्स्ट टाइम थियो है। मैले योभन्दा अगाडि कहिले पनि बलिउड थिममा यस्तो इभेन्टहरू कहिले पनि एटेन्ड गरेको थिइनँ। लास्टै रमाइलो भयो। त्यही माथि येल्लो हर्बलको टिम मेम्बरहरू यति स्विट हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ। स्पेसल झन् मेरो लागि त मलाई यति मनपर्छ त्यहाँको येल्लो हर्बलको जति पनि केटी पार्टीहरू छन् नि, ओ my God यति धेरै मलाई माया गर्नुहुन्छ। त्यही भएर पनि मलाई त्यहाँ येल्लो हर्बलको उयो इभेन्टतिर जानु मलाई एकदमै रमाइलो लाग्छ क्या। सबैले कति माया गर्नुहुन्छ नि त। अनि त्यहाँको झन् एभ्री केटीहरू मलाई लोत मनपर्छ क्या। एकदमै रमाइलो गरेर आइयो आधा रातमा भए पनि। इक्जाम छैन भोलि, आज सोसलको इक्जाम यस्तो बबाल गरेँ मैले, कुरै छोडिदिनु, पढेर जान्न त्यही पनि संसारै लेखेर आउँछु म, कति भाग्यमानी छु। एउटा कुरा भन्न झन् बिर्सेको होइन, मेरो ब्रेन्च, मेरो मतलब मेरो अब एउटा ब्रेन्चमा त दुईजना हुन्छ नि त, मेरो छेउको बहिनी मलाई यति फनी लाग्छ, त्यो बहिनीले संसारलाई म्याडम म्याडम भनेर सक्छ क्या। लाइक कस्तो गर्छ भने चिट माग्नु पऱ्यो नि त, अनि यसो भन्छ, अ म्याडम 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 अ म्याडम ल्याउँ न 15 नम्बरको गऱ्यो म्याडम अ म्याडम गर्छ। ल साथीहरू असली औकातमा आइसकेको अवस्था। मेरो चाहिँ आँखामा घाउ भइरहेको थियो, अझै पनि घाउ नै छ आँखामा। अब बिस्तारै बिस्तारै गरेर हामीले कानको खोल्नु पर्ने हुन्छ। कान पनि जताततै छेरेर जता छुए पनि दुख्ने भए। अन्त साथीहरू यो मैले जति पनि ज्वेलरीहरू लगाएको छु, यो अर्नामेन्ट्सहरू सबै, यो सब मैले कृष्ण गोल्डबाट लिएर आएको हो। सो यो चाहिँ हाम्रो इटरी आरसिटी मार्टको माथिल्लोपट्टि छ होइन, भर्याङ चढेर एक तल माथि जाँदाखेरि हुन्छ। अनि मैले चाहिँ मेनली यस्तो यो माथि कानसम्म छोप्ने लाउनुको कारण मेन रिजन भनेको चाहिँ मेरो कान यति धेरै छेरेको छ नि त गुन्डेन जस्तो, अनि यो अब अलिक अलिक अनौठो यस्तो लुक्समा अनौठो देख्छ भने चाहिँ यस्तो सबै छोप्नको लागि चाहिँ यस्तो वाला लगाएको थिएँ क्या मैले। ऊ कता अल्झी गयो फेरि, त्यही भएर यो वाला लगाएको थिएँ साथीहरू मैले चाहिँ है। त्यहाँ चाहिँ तपाईँले एकदमै खतरा खतरा डिजाइनको पाउन सक्नुहुन्छ। अनि त्यसमा साथसाथै पारोको लुक्स क्रिएट गर्नको लागि चाहिँ मैले यस्तो यो झुन्डिने पनि लगाएको थिएँ, ट्याउ देख्न सक्नुहुन्छ साथीहरू। अर्कोपट्टि पनि खोल्नुपर्ने हुन्छ। असली औकातमा बिस्तारै बिस्तारै आउँदैछौँ हामी। सो सम्पूर्णलाई स्वागत छ मेरो टिकटकको लाइभमा। सो सरी अहिले चाहिँ म तपाईँहरूको कमेन्टको रिप्लाई गर्न पाइरहेको छुइनँ, किनभने म अहिले भ्लग बनाइरहेको छु क्या, बुझ्नु भएन। म चाहिँ अहिले प्रत्यक्ष भ्लग बनाइरहेको छु। सो त्यही भएर चाहिँ मैले तपाईँहरूको लाइभमा चाहिँ कमेन्टको रिप्लाई दिन पाइरहेको छुइनँ। कता गयो यहाँको तुन्द्रुङ्ग झुन्डिने, नक्कली कपाल हालेको छु आजको दिनमा, फेरि कुरा त्यस्तो पनि छ। भ्लग चाहिँ ओभर बनाइरहेको छु, तर भने आया कतिवटा पिन छ हालेको होला त मैले यहाँ। आया टाउको यति चिलाएको छ नि, नक्कली कपाल लाउनु पनि सजिलो चाहिँ छैन।
होइन, छोरी मान्छेलाई त जति चाहिँ गरे नि लामो कपालले नै राम्रो देख्छ देख्न त, तर क्यारी गर्न कतिको सकिन्छ भन्ने कुरा होइन। हर कोहीले क्यारी गर्न सक्दैन, स्पेसल त मै क्यारी गर्न सक्दिनँ, त्यही भएर नि म काटेको काटेको गर्छु कपाल। झन् स्पेसली म राइड जानुपर्ने बेला यति चिम्टी लागेको रहेछ। राइड जानुपर्ने बेला भयो भने चाहिँ मैले मेरो कपाल प्रायः जहिले पनि छोट्याइ नै राखेको हुन्छु, किनभने राइडमा त कस्तो झ्याउ हुन्छ क्या। कहाँ होला त्यसको पिन खिप लौ न ए आया आ यति आया आए टाउको जरा त मरेछ त मेरो त। काली काली कातिल नजरे न देख मुझे ऐसे, कता अल्झेको छ कपाल। ल साथीहरू, कपालको निक्लिने कार्यक्रम भइसकेको छ, ट्याउट्याउ देख्न सक्नुहुन्छ। यति हल्का फिल भयो नि आया, त्यो जहाँनिर त्यो जरामा यो खिप लागेको थियो मरे दुखेर। अनि अघि त पारो थियो, अनि अहिले त उयो भयो त नि, म त लाका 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 भन्ने जस्तो देखेँ त। तर मलाई छोटो कपालमा सधैँभरि त्यो छोटो कपालमा हेर्दा हेर्दा होला, मलाई त छोटो कपालमै राम्रो लाग्छ। यत्रो सिन्दुर लाएर गएको थिएँ फेरि आज, देख्न सक्नुहुन्छ। मलाई फेरि यता छड्के कपाल फुजाउने बानी छ, म चाहिँ छड्के नै पारिहाल्नु पर्ने हुन्छ। आया, चिम्टी भन्ने चिजहरू कहाँ हो त, समाजमा छैन कि क्या हो? मरे दुखेर, त्यही दुख्ने उतै दुख्ने, चिम्टी नै छैन त, न लबर छ न चिम्टी छ, केले कपाल बान्ने होला है अब। टाउको जरा दुखेर चाहिँ मरे नि त हौ, राम्री हुनु कहाँ सजिलो रहेछ त हौ, पागल हुन्छु म त पागल। अहिले भर्खरसम्म कति राम्री देखाएको थियो, अहिले भर्खर यस्तो देख्दा कस्तो अनौठो लाग्यो नि तपाईँहरूलाई, भन्नुहोस् त। साथीहरू, एउटा लबर हामीसँग फेला परिसकेको छ। यो सबै यो मैले अर्नामेन्ट्सहरू जति पनि लगाएको छु यो सबै हाम्रो कृष्ण गोल्डबाट मैले ल्याएको साथीहरू, ट्याउ ट्याउ। अनि अर्को छ यहाँ लामो, यत्र यत्र सुन ढल्काएर हिँड्न पाएँ कति रमाइलो हुन्थ्यो होला है। आमामामा, कति कति तोलामा बन्थ्यो होला यत्रो सुन। सुन लाउनुहुन्न साथीहरू, समाजले स्वीकार्दैन, लान्छ चोरले आएर। सो मेरो भ्लग चाहिँ बनाएर भ्याइयो।
के छ हौ?
ठिक छ हौ। म त अहिलेसम्म उयो नै हेरेको थिइनँ क्या, फोन यता हेरेकै थिइनँ क्या।
आम्बो, आजको लुक्स त खतरा थियो त है।
हो, सुहाएको थियो मलाई।
साँच्ची भनेको बिहेको भन्दा नि राम्रो लुक्स देखेको थियो आज।
दुखेर मर्नु चाहिँ, यतै दुखेर उतै दुखेर। लेन्सले यस्तो बबाल आई मेकअप भएको थियो साथी, कुरै छोडिदियो।
होइन, आज दामी राम्रै देखेको थियो अरू बेला भन्दा।
मेकअप बबाल गरिदिएको थियो यार आज।
को हो मेकअप आर्टिस्ट चाहिँ?
धरानको लुमी।
खतरा थियो क्या। मैले त्यस्तो धेरै हेर्न चाहिँ पाइनँ, तर त्यो अघि लाइभ बस्दाखेरि नै देखेको थिएँ अनि।